पटक पटक संविधानमाथि आक्रमण हुँदा मेरो मन दुख्छ, पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा तीन देशका लागि राजदूत नियुक्त। एमालेसँग सहकार्यको ढोका खुलेको छैन भन्दै माधव कुमार नेपालको भनाई। यी हुन् माओवादी केन्द्रीय स्थायी कमिटिको आज बसेको बैठकका निर्णय। नेपालबाट पहिलो पटक सिमेन्ट भयो निर्यात। देउवासँगको खटपटपछि गगन कुमार थापा र विश्वप्रकाश शर्माले रणनीति बदल्दै। पशुपतिमा पर्यटन मन्त्रीको टोली जुत्तासँगै मन्दिरभित्र पसेपछि कोष भन्छ भिआइपीलाई रोक्न सकेनौँ। सवारीमा लेखिएका सायरीमाथि प्रहरीको कडाई। चैनपुर ट्र्याक्टर दुर्घटनामा मृतक हुनेको संख्या 3 पुग्यो, 40 जना भन्दा बढी घाइते। एक वर्षमा हात्तीको आक्रमणमा झापामा 5 जनाको मृत्यु। बुढीगङ्गाको अपडेटमा मतगणना सकिएका चारवटै वडामा एमालेको विजय। मेयर र उपमेयरमा पनि एमालेकै अग्रता। स्थानीय निर्वाचनमा भएको अन्तर्घातको छानबिनका लागि माओवादी केन्द्रले बनायो समिति। माधव कुमार नेपालको दाबी, गिरिजा प्रसाद कोइरालालाई मैले प्रधानमन्त्री बनाएको हुँ। निर्मला पन्त प्रकरणमा मुछिएका विष्टसहित 32 जना एसपी बढुवाको लागि सिफारिस। कसैले काङ्ग्रेसको बोही चढ्यो भन्छन्, कसैले के भन्छन्, तर हामी हातेमालो गरिरहेको नेता माधव कुमार नेपालको भनाई। बुढीगङ्गाको चुनावमा प्रधानमन्त्री, गृहमन्त्री, आइबिसी एक साथ हार्दैछन् भन्दै नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम इन्चार्ज कर्णबहादुर थापाको भनाई। माओवादी केन्द्रको पोलिट ब्युरोमा पुष्पकमल दाहाल प्रचण्डले आफ्नै छोरी, बुहारी र भाइलाई राखेपछि निकै ठुलो हङ्गामा। माओवादी केन्द्रमा मच्चियो रणाको। स्थानीय चुनावमा अन्तर्घात बारे छानबिन गर्न माओवादी केन्द्रले बनायो समिति। एमाले बाहेकको वाममोर्चा बन्न सक्ने नेता बेदुराम भूषालको भनाई। पटक पटक संविधानमाथि आक्रमण हुँदा मन दुख्छ, पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। बाजुराको बुढीगङ्गामा नेकपा एमालेका उम्मेद्वार झण्डै दोब्बर मतले अगाडि। गठबन्धन सरकारलाई लाग्यो निकै ठुलो झड्का। देउबासँगको खटपटपछि गगन थापा र विश्वप्रकाश शर्माले बदल्दै रणनीति। के छ त यसबारे पुरा जानकारी? माओवादी केन्द्रले बनायो प्रदेश र केन्द्रीय बीचको सामान्य समिति, तर पनि मच्चियो रडाको। बुढीगङ्गामा प्रधानमन्त्री देउबा, प्रधान न्यायाधीश र आइजिपी एकैसाथ हार्ने नेकपा एमालेका नेता कर्णबहादुर थापाको भनाई। छानबिन समिति बन्दा मलाई अपराधी भन्न खोजिएको माओवादी केन्द्रका नेता जनार्दन शर्माको भनाई। मंगलबारदेखि जनार्दन शर्मामाथि छानबिन सुरु हुने, अपराधी भएको धेरैको आकलन। माओवादी द्वन्द्व एमाले काङ्ग्रेसका कार्यकर्ता र सेना प्रहरी मारेर चाँडै सत्तामा पुग्नु रहेको केपी शर्मा ओलीको गम्भीर आरोप। वामदेव गौतम फेरि खुमलटार पुगेपछि पुष्पकमल दाहालसँग भयो गोप्य भेटभाट। माओवादीमा पदाधिकारी चयन अर्थमन्त्री जनार्दन शर्मामाथिको छानबिनपछि प्रचण्ड माधव कुमार नेपालले काङ्ग्रेससँग मिलेर वाम एकताको ढोका खोलेको चुक्कल लगाउनु भएको नेता विष्णु रिजालको भनाई। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीको पोलिट ब्युरोमा छोरी, बुहारी र भाइलाई राखेपछि माओवादी केन्द्रमा निकै ठुलो रडाको। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइरालालाई आफूले प्रधानमन्त्री बनाएको दावी गरेका छन्। शनिबार बुटवलमा पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष माधव कुमार नेपालले जनआन्दोलनपछि आफूले कोइरालालाई प्रधानमन्त्री बनाएको र पछि उनले आफूलाई प्रधानमन्त्री बनाएको स्वीकार गरेका छन्। जनआन्दोलनपछि प्रधानमन्त्री हुने म सहमति थियो, तर मैले उहाँ गिरिजा प्रसाद कोइरालालाई बनाए, त्यसको गुण उहाँले मलाई प्रधानमन्त्री बनाएर दिनुभएको थियो, माधव कुमार नेपालले भनेका छन्। अर्को प्रसङ्गमा उनले पाँच दलीय गठबन्धन आगामी निर्वाचनसम्म नै निरन्तरता जाने भन्दै माधव कुमार नेपालले दावी गर्दै गिरिजा प्रसाद कोइरालालाई मैले प्रधानमन्त्री बनाएको हुँ भन्दै ठोकुवा समेत गरेका छन्।
दर्शकबिन, नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले सबै नेपालीको साझा दस्तावेजका रूपमा रहिरहेको संविधान जोगाउनु पर्ने बताएका छन्। पटक पटक संविधानमाथि आक्रमण हुँदा मन दुख्छ भन्दै पूर्व राष्ट्रपति रामवरण यादवले अभिव्यक्ति दिएका छन्। शनिबार जनकपुरमा कान्तिपुर मिडिया ग्रुप र मध्य प्रदेश सरकार गृह तथा सञ्चार मन्त्रालय तथा प्रदेशसभा सचिवालयको सहकार्यमा शनिबार जनकपुरमा आयोजित मधेस मन्थन कार्यक्रममा विविध वचन दिँदै पूर्व राष्ट्रपति रामवरण यादवले मधेस पहाड हिमालका साथै पूर्व पश्चिम र उत्तर दक्षिणलाई जोड्ने दस्तावेजका रूपमा रहेको उनले बताएका छन्। लामो यात्रा पार गरेर आए पनि पटक पटक लोकतन्त्र र संविधानप्रति आक्रमण भएको पूर्व राष्ट्रपति रामवरण यादवले बताएका छन्। संविधानमाथि आक्रमण गर्दै प्रतिनिधि सभा विघटन भएको पनि उनले टिप्पणी गरेका छन्। 2072मा संविधान जारी भएपछि पनि पटक पटक यसमा आक्रमण भएको छ। दुई दुई पटक प्रतिनिधि सभा विघटन भयो। यसले बेला बेला मन दुख्ने गर्छ उनले भने, तर राजनैतिक पार्टीहरूले मिलेर समस्याको समाधानहरू निकाल्नु भयो आफैमा प्रशंसनीय रहेको भन्दै केपी शर्मा ओलीलाई समेत उनले व्यङ्ग्य प्रहार गरेका छन्। दर्शकबिन, यसैबीच यता एमालेसँग सहकार्यको ढोका खुलेको छैन भन्दै माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले आफ्नो दलसँग सहकार्यको ढोका खोल्दै नखोलेको बताएका छन्। समाजवादी प्रेस संगठनले बुटवलमा गरेको पत्रकार भेटघाटमा अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी गठनपछि एमाले बन्द गरेको सहकार्यको ढोका अझै नखुलेको बताएका छन्। एमाले सहकार्यको ढोका खोलेकै छैन अनि कहाँबाट बन्द हुनु? पत्रकारले आउँदो चुनावमा एमालेसँग तालमेलको सम्भावना कतिको छ भनेर सोधेको प्रश्नमा अध्यक्ष माधव कुमार नेपालले भने, हामीले गरेको विद्रोहको औचित्य पुष्टि भएको छ, हामीले उठाएका इस्युहरू जिउँदैछन् उनले बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले आगामी चुनावमा 5 दलीय गठबन्धन कायमै रहने तर पार्टी गठबन्धनको मात्रै भर नपर्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रको आजको बसेको बैठकले स्थानीय तह निर्वाचनमा अन्तर्घात गर्ने माथि छानबिन गर्नेदेखि विद्यार्थी संगठनमा देखिएको समस्या समाधान गर्न छानबिन समिति गठन गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा आज बसेको स्थायी कमिटी बैठकले विभिन्न चारवटा निर्णय गरेको पार्टीका प्रवक्ता कृष्णबहादुर महराले बताएका छन्। केन्द्रीय समितिको बैठकपछिको पहिलो स्थायी कमिटिको बैठकले गरेको निर्णयहरू स्थानीय तह निर्वाचनमा घात अन्तर्घात गरेको आवाज उठेपछि र कतिपय केन्द्रीय सदस्यहरू विरुद्ध समेत प्रश्न उठेकाले ती 3 जनाको छानबिन समिति गठन गरेको छ। पार्टीको अनुशासन विभागका संयोजक टङ्क राईको अध्यक्षतामा मुक्ति प्रधान र खिमलाल देवकोटा सदस्य रहेको समिति गठन भएको जानकारी प्राप्त भएको छ। यसैबीच दोस्रोमा पार्टीको विद्यार्थी संगठनमा रहेको समस्या समाधान गर्न पूर्व विद्यार्थी नेताहरू रमेश मल्ल, नरेन्द्र नेउपाने र रत्न ढकाल रहेको सुझाव समिति गठन गरिएको जानकारी प्राप्त भएको छ। यता प्रदेश कमिटी र केन्द्रीय समितिबीच सामान्य कार्य कायम गर्न इन्चार्जको नेतृत्वमा प्रदेश सामान्य समिति गठन गरिएको बताइएको छ भने प्रदेशहरूमा प्रशिक्षण बैठकहरू गर्ने साउन 16मा सुरु भएका बैठकहरू 3 भाद्रमा सकिने समेत जानकारी दिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै घरका 5 जनालाई पोलिट ब्युरो सदस्य बनाएपछि यति बेला माओवादी केन्द्रमा निकै चर्को आलोचना समेत प्रचण्डले खेप्नु परेको छ। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनारायण श्रेष्ठ सहितको टोलीले पशुपतिनाथ मन्दिर परिसरमा छालाको जुत्ता लगाएर खिचेको तस्बिरको सामाजिक सञ्जालमा अहिले चर्को आलोचना भइरहेको छ। मन्दिर परिसरमा जुत्ता लगाएर जान निषेध गरिए पनि मन्त्रीहरूको टोली जुत्तासँगै छिरेपछि यतिखेर सामाजिक सञ्जालमा चर्को विरोध भएको छ। मन्त्री श्रेष्ठ पशुपति क्षेत्रको निरीक्षण तथा अनुगमनका साथै पशुपति क्षेत्र विकास कोषको ब्रिफिङ लिन बिहिबार पशुपति क्षेत्र पुगेका थिए। अहिले पनि भक्तजनहरूलाई मन्दिर परिसरमा बिहान नै जुत्ता चप्पल खोल्न लगाइन्छ र राख्ने व्यवस्था पनि छ, भित्र लान दिँदैन। तर मन्त्रीहरू भने जुत्ता नफुकाली प्रवेश गरेपछि उनीहरूको चर्को आलोचना भएको छ र उनीहरूलाई शराब समेत दिएको छ। दर्शकबिन, यसैबीच यता बाजुराको बुढीगङ्गा नगरपालिकामा जारी मतगणना मध्ये हालसम्म 4वटा ओडाको मतगणना सकिएको छ। मतगणना सकिएका चारैवटा ओडामा एमाले विजय भएको छन्।
नेपाली काङ्ग्रेस लगायत गठबन्धनलाई झड्का लागेको छ। जिल्ला निर्वाचन कार्यालय बाजुराका प्रमुख नवराज अवस्थीका अनुसार वडा नम्बर 1, 2, 9 र 10 मा मतगणना सकिएको हो। सम्पन्न भएका चारवटै वडामा एमालेका उम्मेद्वार विजयी भएका छन् भने उनले बताएका हुन्। उनका अनुसार वडा नम्बर 1 मा एमाले रणबहादुर थापा, वडा नम्बर 2 मा नेकपा एमालेका पदम बहादुर भण्डारी, वडा नम्बर 8 मा मिनबहादुर सिंह र वडा नम्बर 10 मा एमालेकै दलबहादुर साउद डेभिड विजय भएका हुन्। अहिले वडा नम्बर 3 र 8 को मतगणना भइरहेको जानकारी प्राप्त भएको छ। बुढीगङ्गा नगरपालिकाको मेयर र उपमेयरमा पनि नेकपा एमालेका उम्मेद्वार अगाडि रहेका छन्। हालसम्म 3962 मतगणना हुँदा मेयरमा एमालेका उम्मेद्वार रामबहादुर बानिया 2443 मतले अगाडि भएपछि उनको पनि जित्ने निश्चित जस्तै भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम सह इन्चार्ज कर्णबहादुर थापाले बुढीगङ्गा नगरपालिकामा भएको स्थानीय चुनावमा प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, आइजिपी धीरज प्रसाद सिंह एकसाथ हारिरहेको टिप्पणी गरेका छन्।